मजाले आउँ, मेरो फोटोसहित आउँछ, मजाले हेर्नुहोस्। यो थुप्रो भिडियोहरू छन् मैले यो सामाजिक कामहरूका।
डोको लिएर आउँछ भाइ हो।
हजुर सबैको आउँछ, नआत्तिनुहोस्। तर अनुहारले देखाउनु के, सबै अनुहार थुन्या हुन्छ। अनि
हामी नयाँ भएर होला त्यसरी
नमस्ते भन, हात जोडेर हो यसरी।
जय बागमती, जय सरसफाइ है।
जय जय बागमती।
कोरै रहेछ त। हेलो हेलो, जय बागमती, जय सरसफाइ। हाम्रो अभियान जारी छ। सरसफाइ कार्यक्रम हाम्रो बागमती फोहोर उन्मूलनको तर्फबाट यसरी चाहिँ फोहोरको थुप्रो कुरा चाहिँ यसरी अब यो बाटोमा यसरी फोहोर फाल्नेहरूलाई चाहिँ के भन्छ भने सच्चा नागरिक एउटा टोलवासी हो भने आफ्नो घरको फोहोर आफ्नै घरभित्र गाउँ ग्राउन्डमा प्यासेजमा राखिदिनु हुनलाई अनुरोध गर्दछु।
यसरी बाटामा फोहोर फाल्नेलाई के भनिदिनुहोस् न।
यसरी बाहिर पब्लिक प्लेसमा राखेर सबैलाई दुर्गन्धित बनाएर बाटो हिँड्ने मान्छेलाई दुर्गन्धित बनाएर असहज नगरिदिनु हुनलाई एकदम विनम्र अनुरोध पनि गर्दछु। यसरी यहाँ फाल्दाखेरि अहिले डेङ्गु एकदम फैलिरहेको अवस्था छ। नेपाल सरकारले पनि सचेत गराइसकेको छ। यस्तो अवस्थामा नि यहाँका टोलवासीहरूले यसरी फोहोर नफालिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। आफू पनि सचेत रहौँ र अरूलाई पनि सचेत बनाऊ भन्न चाहन्छु। बागमती फोहोर उन्मूलन नमरो समाजको सचिवालय सदस्यकोबाट यो जनचेतनामूलक कार्यक्रमहरू सन्देश दिन चाहन्छु। हस्, धन्यवाद।
हजुर धन्यवाद हजुरलाई।
आज टङ्क सर नआउने हो सरस्वती आमाको मलाई फोन गरेर अनि त्यहाँ सर नआउने लास्टमा आफै 11 बजी आउने।
भन्नु सोध्नु प्रश्न सोध्नु नि तपाईँले।
नमस्कार, तपाईँको नाम भनिदिनुहोस् एकचोटि।
मेरो नाम आकाश थापा, म यहाँ विजय चोक भीमसेन कलोनी।
हजुर कहाँ बस्नुहुन्छ? हजुर अहिले अनि के कुनै राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
म हाल अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु।
ए के त्यहाँको चाहिँ अब कुन पोस्टमा हुनुहुन्छ?
म अहिले हाललाई चाहिँ अब यसो क्रियाशील सदस्य मात्रै छु।
ए अहिले के अनि तपाईँ राजनीतिमा हुनुहुन्छ?
हजुर हजुर, राजनीति सामाजिक क्षेत्रमा पनि छु।
अनि यो जुन फोहोर मैलाको बारेमा के भनिदिन सक्नुहुन्छ दुई शब्द?
अब फोहोर मैलाको बारेमा होइन, फोहोर त आफैमा फोहोर हो होइन, फोहोर फाल्ने झन् महाफोहोरी हुन् क्या होइन, उनीहरूले आफैले बुझ्नु पऱ्यो नि त।
यसरी फाल्नु राम्रो हो त बाटोमा फाल्नु?
मेरो एउटा पोका फोहोर फ्याल्नाले त्यसबाट कति गुणा कति हजार गुणा कीटाणुहरू निस्किन्छ र त्यसले गर्दा मलाई त स्वत घाटा त हुन्छ हुन्छ, र त्यो हजार गुणा फोहोरले गर्दा अर्को हजारौँ व्यक्तिलाई कति घाटा हुन्छ भन्ने कुरा उहाँहरूले स्वत सोच्नु पऱ्यो। हाललाई आएर मेयर साहबले जुन अभियान चलाउनु भएको छ यो फोहोर उन्मूलन कार्यक्रमहरू बिस्तारै सबैको घर घरमा आएर अब अहिले फोहोर उठाउने कार्यक्रम भइरहेछ। तपाईँहरू नआत्तिकन धैर्यतापूर्ण भएर कुहिने र नकुहिने फोहोर छुट्याएर आफ्नै घरको एउटा व्यवस्थित कुनामा राखिदिनु होला। एउटा टाइम टेबल मिलाएर सेड्युल मिलाएर महानगरपालिका आफै आएर उठाउँछ। यसरी अव्यवस्थित रूपमा बाटोमा, पब्लिक प्लेसमा, चौतारामा, खोलाको डिलमा फोहोरहरू फालेर समाजलाई नै दुर्गन्धित हुने कार्यहरू नगरिदिनु होला भन्ने मेरो अनुरोध छ।
धन्यवाद यहाँलाई।
जानकारी छ हामीलाई जानकारी प्राप्त अनुसार अब यो वास्तवमा फोहोर त बालेनले उठाउने होइन नि, के भन्नु यो त।
गइहाल्नु।
अनि यो घरधनीहरूको नमस्कार दाइ।
नमस्कार, हजुर एकचोटि केही बताइदिनुहोस् न फोहोर मैलाको बारेमा, हजुरको आफ्नो बारेमा।
अब फोहोर मैला यसरी गर्नु त नहुने हो होइन। यत्र यत्र मान्यजनज्यूहरू हुनुहुन्छ यहाँ छरछिमेकमा होइन, उहाँहरूले पनि अलिकति पहल गर्नुपर्ने हो।
हजुर
अब उहाँहरूको घर अगाडि यत्रो फोहोर हुँदाखेरि केही बोल्नुपर्ने हो। उहाँहरूको पनि फोहोर ल्याएर राखिदिनु भयो होला यहीँ सायद होइन, नत्र बाहिरी मान्छेले मात्रै यो अर्काको घर अगाडि यत्रो फोहोर ल्याएर राख्दैन कसैले पनि।
हजुर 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 हजुर
त्यही भएर म चाहिँ अरूलाई भन्दा पनि यो घर आफ्नो छरछिमेकीहरूलाई चाहिँ यसो गर्दाखेरि चाहिँ अलिकति सचेत हुनु होला, आफूहरूले नगर्नु होला भन्न चाहन्छु।
ए हजुर धन्यवाद।
हजुर, दुई शब्द बोलिदिनु न हजुरले पनि।
हजुर,
दुई शब्द बोलिदिनुहोस् यो फोहोर मैलाको बारेमा सर।
यो साबुनले मलाई उचाल्छ कि मैले साबुनले उचाल्ने हो?
यो फोहोर भनेको साह्रै तपाईँको दुर्गन्धित हुने चिज हो, रोग व्याधि ल्याउने। यो फोहोरलाई हामीले व्यवस्थापन गर्नको लागि अहिले केही दिनदेखि मन्थरे डाँडामा व्यवस्थापन भइरहेको छ। अब केही समयको लागि अवरोध चाहिँ हटेको छ। यो अवरोध हटेको बेलामा यहाँहरूको घर घरमा फोहोर लिन आउँछ। कृपया हतोत्साहित नबनिकन तपाईँ सम्पूर्ण यहाँ यो भेगमा रहनुहुने आदरणीय महानुभावहरू यस ठाउँमा ल्याएर फोहोर जम्मा नगरिदिनुहोस्, किनकि यहाँ फोहोर हामीले पहल गरेर मात्रै उठाएको, फेरि यहाँ फोहोर उठ्नेवाला छैन। तपाईँहरूको दुर्गन्ध यहाँ आउनेछ, तपाईँको घरमा पस्नेछ, हरेक रोगहरू निम्त्याउनेछ। त्यसैले हाम्रो बागमती फोहोर उन्मूलन नमुना उपभोक्ता समाजले प्रत्येक टोल र बस्तीहरूमा गएर फोहोर उठाइरहेको छ। यसमा हाम्रो पहल छ, हामी वडासँग समन्वय गरेर काम गरिरहेका छौँ। त्यसैले यहाँहरू सम्पूर्णलाई मेरो विनम्र अनुरोध छ, यो बागमती फोहोर उन्मूलन नमुना उपभोक्ता समाजको तर्फबाट यहाँहरूले फोहोर ल्याएर यहाँ नफालिदिनु होला, यही विशेष अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद।
यहाँ सचिवज्यूको एउटा।
हजुर, दुई शब्द बोलिदिनुहोस् न।
हजुर,
हजुर, यो फोहोर मैलाको बारेमा दुई शब्द बोलिदिनुहोस् न।
ठिकै छ। अब यो यस्तो छ, यो देशकै समस्या रहेको छ। तपाईँ हामी सबैजना मिलेर यसलाई निर्मूल गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हामीले फोहोर फाल्दाखेरि कसैलाई फाइदा हुन्छ कसैलाई घाटा हुन्छ भन्नुभन्दा पनि समग्र रूपमा हामीलाई नै घाटा हुने हो। सबैभन्दा पहिला हामी घर अगाडि फोहोर फाल्दा हाम्रो घरलाई नै असर पर्ने हो सबैभन्दा पहिला। त्यसैले यसलाई चाहिँ सुरक्षित तरिकाले राख्नलाई यसलाई डिस्पोज गर्ने तरिका अपनाएर आफ्नो करेसाबारीमा मल बनाउनको लागि, कुहिने र नकुहिने फुलहरू फोहोरहरूको व्यवस्थापन गर्नको लागि यो सिङ्गो देशको समस्या भएको कारणले गर्दा काठमाडौँ महानगरपालिका मात्रै होइन, महानगरपालिका मात्रै लाई पनि दोष दिएर भएन, यो हामी सबै नै जिम्मेवारी हुनुपर्छ। यो जिम्मेवारीबाट पन्छिएर हिँड्यौँ भने यसले हामीलाई दुर्गन्धित बनाउँछ, विदेशी पाहुनाहरूलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यसै कारणले गर्दाखेरि पर्यटनलाई भित्र्याउने एउटा उद्देश्य बोकेको हाम्रो नेपालले यसलाई चाहिँ कुनै पनि हालतमा यसलाई निर्मूल पार्नेतिर जानुपर्छ भन्ने जस्तो लाग्छ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।